कुनै माताले भन्नुहुन्थ्यो यति पैसाले तेरो छोरीलाई म 2 दिनमा सन्चो हुन्छ भन्नुहुन्थ्यो। तर पनि हामी जति पैसा दिनु पऱ्यो नि, मम्मीले के भन्नुहुन्थ्यो, जति पैसा दिनु पऱ्यो नि दिन्छौँ, तर मेरो छोरीले एकदम खुट्टा टेकेर हिँड्ने सक्न बनाउनु पऱ्यो भन्नुहुन्थ्यो। तर पनि माताले अनि भन्नुहुन्थ्यो तेरो छोरी त दुई दिनमा खुट्टा टेकेर हिँड्न सक्ने हुन्छ भन्नुहुन्थ्यो। तर पनि हिँड्न सकेनौँ। अनि त्यसपछि एउटा दाइले मलाई एउटा थेरापी मसाजमा यस्तो छ बहिनी भनेर सुसमाचार सुनाउनु भयो। तर सुसमाचार सुनेको त हामीले पहिल्यैदेखि हो, तर विश्वास हामी क्रिस्चियन भनेर त्यस्तो विश्वास गर्थेनौँ, यो हावा होला भन्थ्यौँ। तर जब आफूमा पर्दो रहेछ तब एकदम विश्वास आउँदो रहेछ। अनि त्यसपछि त्यहाँनिर गएको थियौँ। अनि त्यहाँ एकदम धेरै त्यो 2 मिनटको मसाज हुन्थ्यो, स्टिम हुन्थ्यो। त्यो 2 मिनटको मसाज गर्दाखेरि म एकदम एकदम धेरै नसा च्यापेर एकदम धेरै गरिदिनुहुन्थ्यो। त्यतिखेर मोरे बराबर हुन्थ्यो, हात खुट्टा, हात नि रातो, त्यो खुट्टा नि रातो रातो हुन्थ्यो। त्यो पहिलाको भन्दा नि एकदम हिँड्नै नसक्ने हुन्थ्यो, रातो रातो भएर निलो निलो नाम भएर खुट्टा चलाउन नि सक्थिनँ मैले। र स्टिम गर्दाखेरि पनि त्यस्तै हुन्थ्यो। त्यहाँदेखि 1 महिना गरेर जे होस् वाकरको सहायताले हिँड्न सक्ने भएको थिएँ मैले। दुईजनालाई जे होस् टोइलेट पहिलाको जस्तो टोइलेट लानु पर्थ्यो, तर वाकरको सहायताले चाहिँ पसलदेखि घरसँग आउन सक्ने भएको थिएँ म। जब ईश्वरको समाचार सुने, बुधबारको शनिबारको दिन थियो, हामी यहाँ भजनहरू गाउँथ्यौँ। अनि त्यसपछि त्यो हेरिरहेको थियौँ र गवाईहरू सुन्थ्यौँ। अनि राजु सरको जब गवाई सुने त्यसपछि नै जब राजु सरको त्यस्तो भएको त गवाई सुने, त्यसपछि मैले के सोचेँ भने मेरो खुट्टा त राजु सरको भन्दा त एकदम नर्मल हो, मेरो खुट्टा त किन चल्दैन भनेर त्यसपछि त्यस्तो भयो। अनि त्यसपछि जब बुधबार आयौँ हामी, बुधबार नि त्यही भएर, तर जब शनिबार आएको दिनमा आयौँ तब ईश्वरले एकदम मलाई मृग जस्तो हिँड्नको योग्यको बनाउनु भयो। यसमा पनि पिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूका नाममा। र मेरो घर फ्यामिलीमा पनि एकदम समस्या थियो, मम्मीमा एकदम धेरै चिसो खाना नहुने, एकदम आइसक्रिमहरू के खाना नहुने, घाँटी टन्सिल थियो, घाँटी पाक्ने थियो। त्यो समस्या नि पिता परमेश्वरले एकदम मसीह येशूमा हट गरिदिनु भयो। र विदेशमा हुने मेरो दिदीलाई पनि एकदम धेरै पेट दुखेर एकदम धेरै छटपटिनु हुन्थ्यो, त्यो समस्या नि एकदम येशू मसीहमा हट गर्नुभयो। र मेरो गिजा दुखेर एक हप्ता सुत्नु पर्थ्यो, मेरो आँखा दुखेर एक हप्ता के अरे त्यो औषधि खानु पर्थ्यो आँखा उ गर्ने, अनि त्यो नि एकदम पिता परमेश्वरले एकदम मसीह येशूमा हट गरिदिनु भयो। र मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस् र त हजुरहरूको गवाईले मलाई पनि दबाई होस्। हस्त धन्यवाद।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई करोड करोड धन्यवाद। र पोखरामा हुनुहुने सुशीला म्याम, प्रकाश सर र उहाँ सब नानीलाई पनि हार्दिक नमन भन्न चाहन्छु। कपनहाइटमा हुनुहुने सन्तोषी म्याम, समस्त परिवारलाई पनि हार्दिक नमन भन्न चाहन्छु। र मैदीमा आफू त उद्धार भए, अरूलाई पनि परमेश्वर सन्तानलाई पनि उद्धार गर्नुपर्छ भनेर उद्धार गर्नका लागि मैदी शाखामा खोल्नुहुने हेमा म्याम, अनि राजु श्रेष्ठ सर, राजु अधिकारी सर, कल्पना म्यामलाई पनि हार्दिक नमन भन्न चाहन्छु। र लिडारज्यूहरूलाई पनि हार्दिक नमन भन्न चाहन्छु। र लिरिक्समा रहनुहुने हाम्रा सरज्यूहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र मैले चङ्गाइ पाएँ गङ्गा म्यामबाट, उहाँलाई पनि ईश्वरको फलभन्दा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मैले सुसमाचार पाएँ, मैले दिदी मम्मीबाट पाएँ, उहाँलाई पनि ईश्वरको फलभन्दा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दा चाहिँ मेरो मार्चको 31 तारिकमा इन्टरभ्यू थियो जापानको लागि। त्यो इन्टरभ्यूको लागि चाहिँ 5जना राखेको थियो र त्यसमा चाहिँ म एकजना ईश्वरको सन्तान थिएँ। तिनीहरू 5जना मध्ये म चाहिँ त्यस इन्टरभ्यूमा सेलेक्ट हुन पाएँ। म चाहिँ फर्स्टचोटि हो, अब राम्रोसँग चाहिँ आउँदैन। मेरो गवाईहरूले हजुर सबैजनाहरूलाई दबाई भइसकेर मेरो हजुरहरूको गवाईले चाहिँ मलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु।
सर्वशक्तिमान परमेश्वर पितालाई एकचोटि शिरभन्दा माथि लगेर तालीले प्रणाम गरौँ, किनकि आज परमेश्वरले हामीलाई नयाँ जीवन दिनुभएको छ, नयाँ आत्मा, नयाँ सोच, नयाँ विचार, होइन, शक्तिशाली आत्मा दिनुभएको छ। त्यसैले हामीले परमेश्वरको आज जय जयकार गरिरहेका छौँ। त परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। सम्पूर्ण गवाई भनेर जानुहुने जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि हृदयबाटै धन्यवाद गर्न चाहन्छु। त जति पनि गवाई भन्न पाउनु भएन आजको दिनमा, आगामी दिनमा हजुरहरू भन्नको लागि एकदमै मनलाई तयारी बनाएर आउनुहोला। हामीले ईश्वरको महिमा गर्न अझ करोडौँ दिन बाँकी छ। त गवाई भन्न नपाएर, वचन भन्न नपाएर एकदम सानो मन नबनाउनु होला। त सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आज हामी परमेश्वरको वचनमा आएर पायौँ हामीले गवाई, परमेश्वरको वचनमा आएर पायौँ हामीले गवाई। यही गवाईले नै भयो परमेश्वर पिताको यो जगतभरिको दबाई, होइन त हजुर? त आज हामीलाई सीमित मात्र होइन, आज हामी जहाँ जान्छौँ अरूको लागि दबाई हुन्छ, जहाँ जान्छौँ हामीले गवाई भन्छौँ, त्यो शैतान मर्छ, परमेश्वर पिताको शक्ति जाग्छ। त्यसैले परमेश्वर पिता हरमेसा हाम्रो आत्मामा बसेर उत्साहित बनाइरहनुहुन्छ। तिम्रो पासमा म छु, नडराऊ मेरो सन्तान, तिमीलाई मैले शक्ति दिएको छु, जस्तो सुकै समस्या आए पनि, तिमीलाई मृत्युको मुखमा पुर्याए पनि तिमीहरूको साथमा म छु भनेर उत्साहित बनाउनु हुने हाम्रो पितालाई धन्यवाद मसीह येशूको नाममा। हिजोको दिनमा दुःख मात्रै थियो, पीडा मात्रै थियो, अशान्ति मात्रै थियो, तर आज हाम्रो पासमा शान्ति नै शान्ति, आनन्द नै आनन्द, त्यो हामीले भनेर सीमा छैन। त्यसैले परमेश्वरले भन्नुभएको छ भजनमा, दुनियाँको अगाडि साँची हुनु छ, दुनियाँको अगाडि साँची हुनु छ, ईश्वरको तर्फबाट सत्य बोल्नु छ, ईश्वरको तर्फबाट सत्य बोल्नु छ। हो कि होइन त हजुर? त आज हामी कसको तर्फबाट चाहिँ सत्य बोलिरहेका छौँ त? ईश्वरको तर्फबाट। त्यसैले हामीले ईश्वरको तर्फबाट हामीले सत्य बोलेका छौँ भने असत्य काम हामीले गर्नलाई डराउनुपर्छ। भित्र मात्रै होइन, बाहिर पनि हामीले हाम्रो पवित्र मन बनाएर अरूलाई छल्ने, ढाँट्ने, अरूलाई नराम्रो सोच्ने हामीले मन बनाउनु हुँदैन, किनकि ईश्वरको सन्तान हामी ईश्वरको तर्फबाट हामी सत्य बोलिरहेका छौँ। आज परमेश्वरले हामीलाई साँची खडा पार्नुभएको, जगतभरिको साँची हो हामी। हामी कुनै कर कार्यालयमा जाँदाखेरि एउटा साँची एउटा व्यक्ति हुन्थ्यो भने, तर हामी त एउटा जगतभरिको साँची हो। त्यसैले हाम्रो यस शाखाबाट अगुवाजी राजु श्रेष्ठ सर र लिडरज्यूहरू जानुभएको छ शाखा शाखामा उत्साहित बन्नलाई, गवाई वचन छर्नको लागि, किनकि साँची हो उहाँहरू, होइन, हामी सम्पूर्ण साँची। त्यसैले गर्दा म तिमीहरूलाई मैले साँची खडा पारेको छु। ठाउँ ठाउँमा जाऊ मेरो गवाई भन, ठाउँ ठाउँमा जाऊ मेरो वचन भन। त्यसैले मैले तिमीहरूलाई उत्साहित बनाउनको लागि तयारी पारेको, उत्साहित बनाउनको लागि तिमीहरूलाई मैले चुनेको हो मेरो सन्तान। त्यसैले त्यो शैतानलाई नष्ट पार्दै मेरो जय जयकार गर्दै हिँड भनेर आज परमेश्वरले ठाउँ ठाउँमा परमेश्वरको महिमा गर्नलाई खटाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त एकदमै अब फेरि पनि गवाई र वचनको पालो छ हाम्रो लिडरज्यूहरूबाट। त आजको लिडरज्यू हुनुहुन्छ केशु थापा म्यामज्यू। उहाँ समयको बावजुदले गर्दा धेरै समयपछि यस स्थानमा आउनुभएको छ। आज उहाँको गवाई वचन नसुन्न पाएको धेरै दिन भएको थियो। आज परमेश्वरले उहाँलाई चिन्नु भएको छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदमै ध्यान दिएर सुन्नुहोला, एकदम शान्तमा रहनुहोला, परमेश्वरसँग शान्त रहने मन माग्नुहोला, परमेश्वरले तुरुन्तै दिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूमा।
सर्वप्रथम त जगतका मालिक तिनै लोकको सृष्टिकर्ता उद्धारकर्ता परम आत्मा परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु। यस चर्चाका ऊर्जा गर्नुभएको छ। इन्डियादेखि पोखरामा सर म्यामले महिमा ल्याउनु भयो होइन। उहाँ इन्डियामा हुनुहुने सर म्यामलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। यस नेपालमा पनि सच्चाइको बिउ ल्याएर रोप्नुभयो, सत्यताको दियो बाल्नुभयो। हाम्रो अग्रज अगुवा, हामी सबैको अगुवा हुनुहुन्छ प्रकाश सर, सुशीला म्यामलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र यस कपन हाइटमा पनि आफूलाई हेपाटाइटिस रोग लागेर परमेश्वरमाथि विश्वास भरोसा गरेर आफूलाई उद्धार भएर पोखरासम्म पुगे, उहाँलाई उद्धार भएर यस कपन हाइटमा पनि परमेश्वरको महिमा ल्याउनु भयो।
र हजारौँलाई उद्धार गर्नुभयो। सन्तोषी म्याम भट्टराई, रविन्द्र सरलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र यस मैती एरिया पनि आफूलाई दुःख दलदलमा पीडामा परेर परमेश्वरमाथि विश्वास भरोसा गरी कोपनहेगनसम्म पुगी आफूलाई सुसमाचार सुनाएर र परमेश्वरमाथि विश्वास भरोसा गरेर यस आफूलाई उद्धार र भएर यस मैपी एरिया पनि महिमा ल्याउनु भयो, हजारौँलाई उद्धार गर्नुभयो, सबैलाई सजिलो सहज तरिकाले उद्धार गर्नुभएको छ। हजारौँलाई परमेश्वर एकमात्र ईश्वर हुनुहुन्छ भनेर चिनाउनु भएको छ। हाम्रो अगुवा हुनुहुन्छ Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई पनि म हृदयदेखि सम्मान गर्दै म शिर झुकाई नमन गर्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु भयो राजु श्रेष्ठ सरज्यूलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र मलाई चङ्गाइ गरिदिनु भयो हेमा म्याम, बिनिता म्यामलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो सपना म्याम, उहाँ जे जस्तो अवस्थामा भए पनि उहाँले मलाई सुसमाचार सुनाएर यस ठाउँमा ल्याउनु भयो, सत्य ईश्वर हुनुहुन्छ भनेर चिनाउनु भयो र उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। र यस मैपी शाखामा लिडर जति पनि हुनुहुन्छ, यता पनि यता पनि हुनुहुन्छ, सत्यता नै ईश्वर हो, मानव नै सेवा नै धर्म हो भनेर परमेश्वरको लागि अगाडि बढिरहनु भएको छ। लिडर सर म्यामज्यूलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र मलाई यस म्युजिकमा जति पनि भजनमा उत्साहित बनाइदिनु हुने र म्युजिक सरहरूलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। यस परमेश्वरको राज्य महिमामा जति पनि परमेश्वरमाथि विश्वास भरोसा गरेर आउनुभएको छ, आज परमेश्वरको शनिबारको दिन, आशिषको दिन, महिमा सबातको दिन पनि हो, आज आशिष भरिपूर्ण पाउने दिन पनि हो। आज हजुरहरू विश्वास गरेर आउनुभएको छ, भरिपूर्ण आशीर्वाद बोकेर जानुहुन्छ र परमेश्वर पितालाई धन्यवाद गर्दै म शिर झुकाई हजुरलाई पनि नमन गर्न चाहन्छु। र ईश्वर चिने मेरै कारणले म एकदम सांसारिकमा हुँदा एकदम दुःख दलदलमा, पीडामा, एकदम टेन्सनमा, हरेक समस्यामा दुष्टले लगाएको अन्धकारमा परेको थिएँ। र यस ठाउँमा राज्यमा आएपछि एउटा उज्यालो ज्योति, अन्धकारलाई पनि हटाएर उज्यालो ज्योति पाएको छु। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। म सांसारिकमा हुँदाखेरि मलाई धेरै दुःख भन्नुपर्दा त दुनियाँले देख्छ सपना होइन, मलाई सपनामा मात्रै सीमित रहेन, सपनाले विपनामा मलाई एकदम धेरै असर पारेको थियो। मैले विपनामा एकदम धेरै सपना देख्थेँ अनि मैले एकदम फुक्न जान पर्ने, मैले फुक्न गएन भने बिरामी हुने, काम गरी खाने मान्छे कसरी गरी खानु, काम गर्न गयो उतारै बोकेर ल्याएर म धामी झाँक्री कहाँ जानुपर्ने, श्रीमान त मलाई के अरे उमा धामी झाँक्री कहाँमा लिएर हिँड्नैमा ठिक्क हुन्थ्यो होइन। अनि त्यहाँबाट एक दिन सुसमाचार सुनाउनु भयो सपना म्यामले, उहाँले मलाई सुसमाचार सुनाउनु भएको 3 हप्तापछि परमेश्वरले मलाई चुनेर ल्याउनु भयो यस राज्यमा। यस राज्यमा आएपछि मलाई एकदम भजन कीर्तन हुँदै थियो, मलाई एकदम गाह्रो बनायो, म रुन कराउन पुगेँ र मलाई ग्रहण चङ्गाइ गर्नुभन्दा पनि अगाडि नै यस राज्यमा आञ्जली म्यामले मलाई चङ्गाइ गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद गर्छु। र मलाई आधा घन्टापछि एकदम भला चङ्गा भयो, म उत्साहित हुँदै गएँ र विश्वास गर्दै गएँ। अनि सांसारिकमा हुँदा धेरै धामी झाँक्री लाउनु पर्ने मैले र धेरै चामलको पोका भेटी बोकेर हिँड्न पर्ने पर्थ्यो, मैले हिँड्थेँ, त्यसरी जान्थेँ। र राति दिउँसो महिनौ पछि मैले खरानी फुकेर टिका लाएर सुत्थेँ अनि मैले चामल फुकेर मैले सिरानीमा राख्थेँ। मैले हरेक दुःख कष्ट गरेँ र हेराएँ। हेराउँदाखेरि कसैले तँलाई यस्तो भएको छ, उस्तो भएको छ, तैँले बलि चढाउनु पर्छ, पिपल रुख पूजा गर्नुपर्छ भनेर पुस माघको चिसो महिना पनि मैले नुहाइ धुवाइ गरेर बोल्नु नबोलिकन त्यो मन्दिर उमा पिपलको रुखमा पानी चढायो भने त्यो ग्रह शान्ति हुन्छ भनेर मैले त्यस एकदम दुःख त्यो जाडोमा पनि मैले त्यो पीडाबाट मुक्ति पाउँछु भनेर मैले पिपल रुखमा पनि पूजा गर्थेँ। मन्दिर धेरै धाएँ, सङ्कट मन्दिर त कति गएँ, जोगीलाई दान कति गरेँ मैले, त्यो गर्दा पनि भएन। तर परमेश्वरको राज्यमा आएपछि सबै कुरा परमेश्वरले हरेक समस्यालाई मसीह येशूमा हट गराइदिनु भयो। पिता परमात्मालाई म करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सानसानोमा जति फुके पनि नहुने, हरेक ठाउँमा गयो नहुने, अनि मलाई एकदम यो सबै दुष्ट शैतान जति मेरै लागि जन्मिएको रहेछ, म बाँच्नुभन्दा मर्नु नै जाति होला भनेर मैले झुन्डिन्छु भनेर म हरेक ठाउँमा झुन्डिन पनि पुगेँ। र झुन्डिँदाखेरि मेरो प्राण पनि गएको थिएन, वचन पनि परमेश्वरले भन्नुभएको छ नि होइन, जन्मिने समय आउँछ, मर्ने समय आउँछ, हाँस्ने समय आउँछ र दुःखको समय आउँछ, हरेक कुराको समय आउँछ। त्यो दिन समय परमेश्वरले चुनेर राख्नु भएको छ मेरो लागि। परमात्मा परमेश्वरलाई म करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरलाई म धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो लागिले मात्र आएको थिएँ होइन, यस सच्चाइमा महिमामा परमेश्वरको सुसमाचार सुनेर आफ्नो हालात त यस्तो छ भने घर जानु परिवारको कसरी सोच्न सक्थेँ र मैले मेरो आफ्नो लागि मात्र भनेको आएको थिएँ। तर यस राज्यमा आएपछि मलाई त सबै परमेश्वरले एकदम हरेक समस्यालाई हटाएर उद्धार गर्नुभयो, उठाउनु भयो, उच्च स्थानमा राख्नुभयो, खुसी आनन्द दिनुभयो भने परमेश्वरले मेरो छोराछोरीमा पनि एकदम खुसी र आनन्द दिनुभयो। मेरो छोराछोरीमा एकदम पाइल्स रोग, छोरीको पाइल्स रोग, छोरोमा एकदम बोली 8-9 वर्षसम्म बोली एकदम अगमगाउने, बोल्न खोज्यो शब्द के हो के हो होइन, बक्की नफुटे जस्तो त्यस्तो पनि भएको थियो। मैले छोरालाई 1 वर्ष ढिलो पनि स्कुलमा हालेको थिएँ होइन। छोरीले विनाश भएर एउटा नाक एकदम कजो बज्ने, बाहिर छुँदा पनि त्यस्तो भइसकेको थियो। त्यो पनि परमेश्वरले मसीह येशूमा हटाएर अहिले एकदम भलसँग राखिदिनु भएको छ। पिताको परमेश्वर कति महान हुनुहुन्छ। परमात्मा परमेश्वरलाई जोरदारले एकचोटि तालीले सम्मान गर्नुहोला। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र छोरा र छोरीमा मेरो एकदम किराले दाँत खाने होइन, एकदम स्कुल गयो गाला यत्रो सुन्निने, खाना पनि केही नहुने, एक दुईवटा दाँत त छोरीको त फुकालेर फालिसकेको थिएँ। कोही बेला किरा झार्छ अरे भनेर धामी कानी धाउनु पर्ने हरेक ठाउँमा पुगेको थिएँ। अनि दबाई धेरै खान पर्ने, दाँत किराले खायो भने हरेक समस्या त्यस्तो थियो। किराले धेरै खाने, दुईवटा छोराछोरीकै दाँत सबै खाइसकेको थियो। परमेश्वर कहाँ जुटीमा एकदम परमेश्वरसँग मागेँ, हे पिता परमेश्वर हजुरको सन्तान यो हरेक समस्यालाई हटाउनुहोस्, यो दाँत खाने हजुरले रचना हजुरले सृष्टि गर्नुभयो, यो दाँतमा जति पनि दाँतले खाने दुष्ट शैतानलाई पनि नासरत गुरु मसीह येशूको नाममा हटाएर हजुरले एकदम दाँतमा भलासँग राखिदिनुहोस् पिता भनेर मागेको थिएँ। अहिले 2-3 वर्ष भइसक्यो त्यो दाँत दुखेकै छैन। पिता परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मेरो शरीरमा सानसानमा हुँदाखेरि मेरो छारे भेद हाल्दाखेरि भनेर होइन, धामीले हालिदिएको छ दुष्टले हालिदिएको छ भनेर धामीले त्यसरी बताएर मैले गाईको घिउ अनि मह अनि सर्सिउको तेल मैले फुकेर शरीरमा दल्थेँ। मेरो शरीरमा एकदम करेन्ट लागेको थियो, झिनझिन पनि गर्थ्यो होइन, अनि त्यो हुन्थ्यो। अनि मैले त्यसरी लगाउँथेँ। अनि सच्चाइमा आएपछि मैले विश्वास एकदम बढाउँदै गएँ, उत्साहित हुँदै गएँ, भजनमा एकदम उत्साहित हुँदै गएँ, अनि त्यहाँदेखि नाच्ने एकदम खुसी हुँदै गएँ। त्यो शरीरको त्यो झिनझिनाउने शरीरको रोग त हटेर मेरो सरेर मेरो घुँडाभन्दा तल पैताना गयो। अनि विश्वास गर्दै गयो, घर बिहानमा बिहान बेलुका प्रार्थना गर्दै गयो। घुँडाबाट तल त मेरो नाङ्गो छालामा चाहिँ एकदम खजुरो धेरै किरा हिँडे जस्तो, सल बलाउने, म त खुट्टा पलेटी कसेर बस्नै नहुने, एकदम सल बलाउने, खुट्टा फाले फाले गर्नुपर्ने, राति सुत्दा पनि खुट्टा फाल्थेँ, धेरै बेसी चाप्दा त मलाई प्रार्थना गर्दा चाप्थ्यो। परमेश्वरसँग एकदम मागेँ, पिता हजुरले जति पनि हजुरले मलाई रचना सृष्टि गर्नुभयो, नसा हड्डी पनि हजुरले बनाउनु भयो, मलाई थाहा छैन यो के हिँड्छ मेरो शरीरमा, नसा हड्डीमा, नसा हड्डीको कमी कमजोरी हो कि दुष्ट शैतानको चाल योजना हो पिता, मलाई थाहा छैन। हजुरले यो एकदम भलासँग राखिदिनुहोस्, हजुरको प्रार्थना आराधना गर्छु पिता भनेर एकदम परमेश्वरलाई मागेँ। त्यो पनि अहिले परमेश्वरले एकदम हटाएर भलासँग राख्नुभएको छ। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मङ्सिरको महिनामा मलाई एकदम स्वर बसेको थियो होइन, एकदम ट्याप्पै बस्यो, मलाई केही रुगाखोकी लागेको नि होइन, ज्वरो केही पनि आएको पनि होइन, स्वर मस्तै बस्यो। 15-20 दिन जति त्यस्तो भयो होइन। अनि त्यहाँबाट मैले हिमाई म्यामसँग पनि चङ्गाइ मागेँ, उहाँलाई पनि धन्यवाद गर्छु म मसीह येशूको नाममा। अनि तर एकदम त्यसपछि एकदम प्रार्थना गरिरहेँ, तर त्यो स्वर पनि एकदम खुल्यो। अनि फागुनको महिनामा मेरो श्रीमानले बाइक साँचो सबै हराएर एउटा मात्र लास्टको साँचो मात्रै रहेछ, अफिस जानुभयो। अनि अफिसमै साँचो छोडेर आउनुभयो कि के हो, घरमा आएर सबै खोज्नुभयो। अब मैले के गर्ने, साँचो अब फोर्नुपर्छ बाइक लगेर, अब यति एउटा साँचो हो भनेर अलिकता तनावै लिनुभयो। अन्त फेरि फर्केर मैले भने होइन हजुरले उहाँ अफिस लानुभएको होला, साँचो उहाँ खोज्न जानुहोस् न भने। अनि उहाँ पठाइदिएँ। अनि म प्रार्थना बसेँ, पिता परमेश्वर हजुरले यो भेटाइदिनुहोस्, हजुरको सन्तानको यो समस्यालाई पिता हजुरले हटाएर साँचो मेरो श्रीमानले भेटाउनु पर्छ है भनेको थिएँ। अफिसमै साँचो अफिसमा खोजेर आएको मान्छे फेरि फर्केर जाँदा अफिसमै साँचो रहेछ। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र यस चैतको महिनामा मेरो दिदी र म र दिदी एउटै घरमा दाजुभाइलाई आएको हो, एउटै घर जानु परिवार हो होइन।
अनि मेरो दिदीको छोरी यहीँ घर मै बसे नजिकै जस्तो बस्छ वारिपारि भने जस्तो। अनि उसलाई एकदम पहिल्यैदेखिको छोप्ने कामले व्यथा रोग थियो। अनि ऊ पहिला सृष्टिकर्तामा जोडाइमा गइरहेको थियो होइन। अन्त अनि ऊ त्यतातिर जान्थ्यो, मैले यतातिर जोड पनि गरेन, जता माने पनि पवित्र आत्मा बनाउनु हो, परमेश्वरले मान्नु हो भनेर मैले उसलाई यता ल्याउने कर पनि गरेन। र एकदम छोप्ने कामले रोग हुन्थ्यो, पहिला सृष्टिकर्तामा गएर उहाँ पनि अलिक ठिक भएको थियो, पछि एकदम जानै छोडेछ। उसको नाम शुक्रा थापा हो होइन, दिदीको छोरीको नाम। अन्त र अहिले नि 2-3 यो चैतको महिनामा 2-3 दिन जति भइसकेको रहेछ बिरामी भएको, मलाई थाहै छैन। अनि 2-3 दिन जति अल नेपाल हस्पिटल अरू अन्त अन्त कता कता चाहिँ उपचार गरेँ, मैले खर्च गरेँ। अनि पछि मलाई थाहा भयो कि अनि म गएँ। मलाई यहीँ हुँदा पनि तिमीहरूले मलाई फोन नगर्ने भन्दाखेरि क्षमा मलाई क्षमा भन्छ होइन हामीलाई। अनि क्षमा मैले त त्यो तपाईँहरूलाई त सम्झनै आएन, मैले तपाईँलाई बोलाउनु पर्छ भन्ने कुरै यादै आएन, मलाई बिर्साइदियो भनेर भनेपछि निको भएपछि होइन। अन्त र त्यहाँ गएको त एकदम ऊ त रातो रातो आँखा बनाएर बिरामी भएर अनि एकदम कामेर बसिरहेको रहेछ, होसमा बेहोसमा बोले जस्तो गरेर अनेक थोक बरबराएर बस्नु भएको रहेछ। अनि उहाँ गएँ, मेरो श्रीमान र म पनि गएँ। अनि त्यहाँबाट अनि मैले हक उठाएँ, परमेश्वर पिता मलाई केही थाहा छैन, यो हक पिता हजुरले स्वर्गमा ग्रहण गर्नु, स्वर्गमा जसरी हजुरको इच्छा पुरा भएको छ यस पृथ्वीमा पनि मेरो पनि इच्छा पुरा गर्नुहोस्। यसै हकद्वारामा भएको घटी कमी कमजोरी दुष्टको योजनालाई पनि हजुरले मसीह येशूमा हटाएर हजुरले यसै समय यसै बेलाबाट हजुरले भलाचङ्ग राखिदिनुहोस् पिता भनेर एकदम हक उठाएर उहाँलाई चङ्गाइदिएँ, माग्दिएँ। एकैछिनमा एकदम भलाचङ्ग राखिदिनु भयो। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र ग्रहण चङ्गाइ पनि भने ग्रहण पनि गर्दै चङ्गाइ पनि गरिदिएँ र परमेश्वरको राज्यमा आउँछु भनेको छ, उहाँ काम गरिरहेको छ। शनिबार पनि कोही बेला काम गर्नु पर्दो रहेछ, कुनै दिन परमेश्वरले यस स्थानमा पनि ल्याउनु हुनेछ। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिता भन्नुहुन्छ, हे मेरा सन्तान हो, तिम्रो आत्मिक आँखा खोल र ममा लगाऊ, तिम्रो साथमा छु म, तिम्रै आसपासमा छु, रहिरहनेछु भन्नुहुने परमात्मा परमेश्वरलाई म करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर एकदम सर्वज्ञानी पनि हुनुहुन्छ र दीन र दुखीलाई परमेश्वरले एकदम सम्हाल्नुहुनेछ र दुष्ट शैतानलाई परमेश्वरले जमिनमै फ्याँक्नुहुनेछ। पिता परम आत्मा परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरभन्दा उच्च स्थानमा अरू कुनै हुन सक्दैन, परमात्मा भन्दा राम्रो असल अरू कुनै चिज वस्तु हुन सक्दैन। परमेश्वर एकदम महान हुनुहुन्छ। परमेश्वरको शक्ति सामर्थ्यभन्दा अरूको शक्ति सामर्थ्य अरू कुनै ठुलो हुन सक्दैन। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर एकदम सर्वज्ञानी पनि हुनुहुन्छ, सबैलाई दया माया बराबर राख्नुहुन्छ। धनी गरिब, रोगी निरोगी, गरिब नराम्रो नराम्रो सबैलाई बराबर माया गर्नुहुन्छ। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र दिनलाई पनि परमेश्वरले एकदम उत्तिकै आशिष दिनुहुन्छ र दुखीलाई पनि परमेश्वरले सम्हाल्नुहुनेछ। बिहान बेलुका एक छाक खाना लाउन नपुग्नेलाई पनि परमेश्वरले एकदम परमेश्वरको विश्वास भरोसा गरेकोमा एकदम बिहान बेलुका लाउन खाना पुर्याउनु भएको छ। पिता परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरले एकदम परमेश्वरको सन्तानलाई दुष्ट शैतानले दुःख दलदलमा अन्धकारमा पारे पनि परमेश्वरले उठाउनुहुन्छ, उच्च स्थानमा राख्नुहुन्छ र दुष्ट शैतानलाई परमेश्वरले जमिनमै फ्याँक्नुहुनेछ। जसरी हावालाई धुलोलाई हावाले टाढासम्म उडाएर लैजान सक्छ, त्यस्तै दुष्ट शैतानलाई परमेश्वरले उडाएर टाढा फ्याँक्न सक्छ, नष्ट पार्न सक्छ। त्यो दुष्ट शैतान सिंह जस्तो गर्जेर दियापलस बनेर आउने, मै बलियो, मै दरिलो, मै घमण्ड, मै जाति, मै राम्रो भनेर जति पनि आउने त्यो दुष्ट शैतान परमेश्वरले जमिनमै फ्याँक्नुहुनेछ, नष्ट पार्नुहुनेछ। हावाले उडाएर टाढासम्म लैजानुहुनेछ, नष्ट पार्नुहुनेछ। परमात्मा परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र यी मेरा ठुला गवाई शिक्षा वचनले हजुरको घर जहान परिवारमा सुख शान्ति समृद्धि मिलोस् र अन्न अनाजमा पनि भरिपूर्ण आशीर्वाद बसिसक्यो भन्दै हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो र मेरो गवाईले हजुरलाई दबाई भइसक्यो भन्दै पिता परमात्मा परमेश्वरलाई म करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा बिदा माग्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
धन्यवाद गर्छु म्यामजीलाई पनि एकदमै हृदयबाटै धन्यवाद। त सर्वशक्तिमान परमेश्वर पितालाई एकदमै करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर पिताको महान गवाही वचन परमात्माले दिनुभएको छ। आज हिजो हामीले काहीँ खोजेर पाएका थिएनौँ, भेटाएका थिएनौँ।
कति खोज्यौँ हामीले होइन, कति पैसा खर्च गर्दा पनि हामीले पाएनौँ, तर आज परमेश्वरले हामीलाई सित्तैमा जीवनको दान दिनुभयो। एकदमै परमेश्वर पिताभन्दा यो संसारमा ठुलो कोही छैन, परमेश्वरको वचनभन्दा अरू यो संसारमा अरू केही चिज पनि छैन। जसको कोही छैन उसको परमेश्वर, जसको केही छैन सब कुरा परमेश्वर हुनुहुन्छ। त्यसैले विश्वास गर्नुहोला। जो पनि आज पनि मात्रै आउनुभएको छ भने विश्वास बढाउनुहोला। त जति पनि अर्को हप्ता अर्को हप्ता भन्दा भन्दै हामी पछाडि पर्नुभन्दा आजै आएँ आजै उद्धार पाउँछु भन्ने मन बनाउनुहोला। त ईश्वरलाई धन्यवाद मसीह येशूमा। त हामीमा हाम्रा हिजोको दिनमा संसारमा जति पनि धन सम्पत्तिहरू होइन, ठुल्ठुला गाडी बङ्गला भए तापनि 50 करोडकै गाडी भए पनि चलाउने ड्राइभर राम्रो हुँदैन भने त्यो गाडी हाम्रो सही तरिकाले चल्छ त चल्दैन नि। त ड्राइभर राम्रो चाहियो होइन। त्यस्तै बनाएको थियो शैतानले हिजो हाम्रो शरीरमा पनि। हामीलाई परमेश्वरले अमूल्य चिज बनाउनु भएको थियो, अमूल्य उहाँको स्वरूपमा बनाउनु भएको थियो, तर हाम्रो आत्मामा नक्कली ड्राइभर बनेर उसले चलाएको थियो कि शैतानवाला भनेको नक्कली ड्राइभर। उसले हाम्रो आत्मामा चलेर जता पनि खाल्टोमा हालेको थियो, जता पनि जसलाई पनि मर्ने मन लगाएको थियो, जता पनि ऋणमा फसाएको थियो, जता पनि हामीलाई खर्च गराउने बानी गराएको थियो। तर आज परमेश्वरले त्यो नक्कली ड्राइभरलाई येशू मसीहको नाममा हटाएर परमेश्वर स्वयं आफै सक्कली ड्राइभर बनाएर आज हामीलाई चलाइरहनु भएको छ। हाम्रो पिता एकदमै ओरिजिनल ड्राइभर हो। हाम्रो आत्मामा बसेर हामीलाई सही बाटो हिँडाउनुहुन्छ, हामीलाई कहाँ पुग्नु पर्ने हो त्यही पुर्याउनुहुन्छ परमेश्वर पिताले। हामीलाई स्वर्गको एकदमै सत्यताको बाटोमा पुर्याउनु पर्ने हो त परमेश्वर आफै जान्नुहुन्छ र हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। त डोरिनु र नडोरिनु हाम्रै हातको कुरा हुन्छ। म सत्यमा हिँड्छु, म सत्य कुरा गर्छु, म सत्य बोल्छु, म सत्यलाई अँगाल्छु भनेर हामी अगाडि बढ्यौँ भने सदा सर्वदा आजको दिन मात्रै भोलिको दिन मात्रै होइन, युगौँ युगसम्मको लागि परमेश्वर हाम्रो सत्य मार्गमा हामीलाई साथ दिइरहनु हुनेछ। त पितालाई धन्यवाद मसीहमा। त फेरि पनि एउटा गवाही र वचनको पालो रहेको छ। विष्णु साई म्यामज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु कि परमेश्वरले दिनुभएको सत्य गवाही वचन परमेश्वर पिताको एकदमै राज्यमा प्रस्तुत गरिदिनु होला। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सम्पूर्ण उत्साहित रहनुहोला, शान्त मन एकदमै परमेश्वरसँग मागेर बस्नुहोला। परमेश्वरले शान्तिको मन दिइसक्नुभयो पिता, धन्यवाद येशूको नाउँमा।
जगतको मालिक सृष्टिकर्ता प्रधान परमेश्वर पिता, हजुरलाई मेरो अन्तर हृदयदेखि नै लाखौँ करोडौँ धन्यवाद गर्छु पिता म येशूको नाममा। त्यस्तै गरी हाम्रो अग्रज अगुवा हुनुहुन्छ, हाम्रो माता पिता हुनुहुन्छ पोखराका सर म्यामजी, कपनका सर म्यामजी, हाम्रो यहाँ मैबी शाखाका चारैजना अगुवा सर म्यामजीलाई, उहाँको समग्र फ्यामिलीहरूलाई मेरो शिर निहुराएर नमन भन्न चाहन्छु। परमेश्वरको आशिष सदाभर बसिरहोस् बसिरहोस् भन्न चाहन्छु। हे ईश्वर, हे परमात्मा परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता म येशूको नाममा। म आज पहिलो चोटि आएको छु पिता, म केही जान्दिनँ, हजुर जान्नुहुन्छ, म जान्दिनँ, हजुर बोल्नुहोस् पिता। हे परमात्मा, यो यसमा पनि मलाई एकदम उहाँले चुन्नुभयो, यसको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन्छु म येशूको नाममा। हे परमात्मा परमेश्वर पिता, म उहाँ दायाँ बायाँ बस्ने लिडरहरू हुनुहुन्छ हाम्रो म्यामजी सरजी, उहाँहरूलाई ईश्वरको सन्तान सम्पूर्णलाई म्यामजी सेन्टरमा बस्ने सर म्यामजीलाई सम्पूर्णलाई एकै मुष्टमा सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्णको आशिष बसिरहोस् बसिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो के अरे सपना म्यामजीले त सुनाउनु भएको थियो एक वर्ष अगाडि, तर ईश्वरले चुन्ने दिन चाहँदो रहेछ, हामी मान्छेले भनेर नहुँदो रहेछ। सरले जहिले नै भन्नुहुन्छ ईश्वरले चुन्नुपर्छ, हामीले चुन्नु होइन भन्नुहुन्छ, साँच्चीकै त्यस्तै लाग्छ मलाई। त्यसपछि म त्यत्तिकै बसिराखेको थिएँ, एकदम दलदलमा पीडामा थिएँ, त्यसै गरेर बसिराखेको थिएँ। केशव म्यामजीले बोल्नुभयो, सुसमाचार सुनाउनु भयो। केशव म्यामजीलाई पनि मेरो अन्तर हृदयदेखि नै सम्मान भन्न चाहन्छु। परमेश्वरको आशिष सदाभर बसिरहोस् बसिरहोस् भन्न चाहन्छु। उहाँको जीवनमा पनि कहिल्यै दुःख कष्ट नआओस् भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भयो हाम्रा अग्रज अगुवा, हाम्रो यस शाखाको राजु श्रेष्ठ सरले, उहाँलाई पनि एकदम मेरो शिर निहुराएर नमन भन्न चाहन्छु। उहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई भरिपूर्णको आशिष बसिरहोस् भन्न चाहन्छु। मैले पहिलो चङ्गाइले हाम्रो अगुवा म्यामजी हेमा म्यामजीबाट उहाँलाई पनि मेरो शिर निहुराएर नमन भन्न चाहन्छु।
उहाँहरूको परिवारमा दुःख कष्ट कहिल्यै पनि नआओस् पिता। उहाँहरू।